योग भन्ने बित्तिकै हामी वयस्क, अधवैँसे, बिरामी र बुढाबुढीका लागि आवश्यक विधि भन्ने ठान्छौं, तर स्वस्थ रहन चाहने सबैका लागि र अझ विशेषतः बालबालिकाको लागि यो अपरिहार्य छ। आधुनिक जीवनशैली र सहरीकरणले आजका बालबालिकामा धैर्य गर्ने क्षमता घट्दै गएको छ भने चञ्चलताका साथ चिडचिडापन, रिस, आवेग बढेको छ। बढी भावुक बन्ने, आवेगमा तोडफोड गर्ने, बढी नै चञ्चल र एकछिन पनि एकाग्र हुन नसक्ने, अति धेरै गफ गर्ने, स्कुलको पढाइमा समेत अति नै कमजोर देखिने जस्तो समस्या पनि कतिपय बालबालिकामा बढ्दै गएको छ। यस्ता समस्या बालबालिकामा आउन नदिनका लागि पनि आफ्ना बालबालिकालाई नियमित रूपमा योग, प्राणायाम, ध्यान गराउन जरुरी छ। योगले बालबालिकालाई बलियो र फुर्तिलो त बनाउँछ नै, मानसिक अनुशासित, कर्तव्यशील, लगनशील र शिष्टाचारी पनि बनाउँछ। यसले एकाग्रता र धैर्यता समेत बढाउने योग शिक्षिका रीता कार्की बताउनुहुन्छ।
यो बच्चालाई शारीरिक हाइट बढाउन भयो, मानसिक हाइट बढाउन भयो, सबैभन्दा सपोर्ट गर्ने भनेकै योग हो। यसले मानसिक वृद्धि, शारीरिक उचाइ बढाउनको लागि अति नै ठुलो सहयोग पुर्याएको छ यसले। र हाम्रो बच्चाहरूमा पनि यो भूकम्पबाट आमा बुवा गुमाएका बच्चाहरू हामीसँग 50 जना छन् होइन। पहिला आएको भन्दा अहिले योगबाट यिनीहरू धेरै चेन्ज भएका छन्। यिनीहरूको स्तर उच्च भएको हामीले महसुस गरेका छौँ। पढाइमा पनि यिनीहरू एकदमै ट्यालेन्ट हुँदै गएको होइन। 3 वर्ष अगाडि मात्रै यिनीहरू एकदमै सानो जस्तो लाग्थ्यो, तर हरेक दिन यिनीहरू योग गर्ने भएकोले यिनीहरूको हाइट पनि एकदमै ठुलो ठुलो हुने है, सहयोग पुर्याएको छ योगले, जस बच्चाहरूमा धेरै चेन्ज ल्याएको छ।
भारतमा सन् 2015 देखि कक्षा 6 देखि 10 सम्म योगलाई पाठ्यक्रममा समावेश गरी 80 अङ्कको प्रयोगात्मक परीक्षाका लागि अनुमति दिएको छ। त्यसैगरी नेपालको पाठ्यक्रममा पनि योगलाई स्कुलको पाठ्यक्रममा समावेश गर्ने तयारी भएको पतञ्जलि योगपीठका केन्द्रीय सदस्य टीका खतिवडा बताउनुहुन्छ।
करिकुलम पनि निर्माण भइसकेको अवस्था छ र यसलाई आउने शैक्षिक सत्रबाट लागू गर्ने कुरा पनि नेपाल सरकारले लिएको छ। र योगलाई यसरी विद्यार्थीबाटै तल्लो क्लासदेखि नै माथिल्लो क्लाससम्म योगलाई यसरी हामीले प्रयोगमा ल्यायौँ भने यसलाई चाहिँ बढी फोकस गरेर चाहिँ योगका बारेमा चाहिँ शिक्षा दियौँ गाउँघरमा गएर भने मान्छेको त्यो स्वास्थ्य सम्बन्धीको कुराहरू जहाँ सरकारले पुर्याउन सकेको छैन, यसले त्यो स्वास्थ्य सम्बन्धीको चेतना पनि पुर्याउने गर्दछ।
योगलाई शारीरिक र मानसिक स्वास्थ्यका दृष्टिले पनि सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। पछिल्लो समयमा आध्यात्मिक अभ्यास र ध्यान गर्ने क्रियाकलाप पश्चिमा समाजका मुलुकमा पनि निकै लोकप्रिय हुन थालेको छ। योगको यही सत्य र क्षमताको सम्मान गर्दै संयुक्त राष्ट्रसंघले पनि हरेक वर्षको जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउँदै आएको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।